कल्पना गर्नुहोस् त, बिहान तपाईँ उठ्दा इन्टरनेट नै गायब भयो भने। अस्सलाम वालेकुम, जय नेपाल साथीहरू। आज हामी एउटा इन्ट्रेस्टिङ टपिकमा कुरा गर्नेछौँ। स्वागत छ सरलाई।
धन्यवाद हजुरलाई पनि।
एउटा कुरा इमेजिन गर्नुहोस् त, यदि बिहान उठ्दा इन्टरनेट नै गायब भयो भने के हुन्छ?
हजुर।
के यो सम्भव हो? यसरी पनि हुन सक्छ?
ओके, यो चाहिँ एकदमै एउटा रेस्पोन्सिबल र जटिल प्रश्न हो, कम्प्लिकेटेड प्रश्न हो, किनकि हाम्रो अहिलेको डेली लाइफ भनेको इन्टरनेटसँग नै जुटेको छ।
हजुर,
हामी चाहिँ इन्टरनेटमा डिपेन्डेन्ट छौँ, एडिक्टेड भइसकेको छौँ। अब हिजैको कुरा हो, इरानले नै धम्की दिएको छ अमेरिकालाई कि यदि यो वार चाहिँ सिज भएन, रुकिएन भने, म चाहिँ हामीमाथि आक्रमण भयो भने संसारबाट नै इन्टरनेट गायब गरिदिन्छु भनेर धम्की दिएको छ।
हामीमाथि आक्रमण भयो भने।
हो, यो पोसिबल पनि हुन सक्छ।
होइन, पुरै संसारकै इन्टरनेट बन्द भयो भने के हुन्छ?
सबभन्दा पहिला यदि पुरै संसारको इन्टरनेट नै गायब भइरहेको छ भने सबभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा के छ कि एउटा साइन्टिस्ट, अमेरिकाको साइन्टिस्टले एउटा कुरा भनेको थियो कि यो अहिले जुन मान्छे अहिले एआई युगमा बाँचिरहेको छ, यस्तो दिन पनि आउँछ, यो चाहिँ फेरि एन्सिएन्ट टाइममा जान्छ, प्राचीन कालमा जान्छ, जुन समयमा न त एआई थियो, न मोबाइल थियो, न कम्युनिकेसन सिस्टम नै थिए। फेरि जस्तो पहिला मान्छेहरू कुराकानी गर्नको लागि हेलो हाई त्यो कुनै कम्युनिकेसनै थिएन, मान्छेहरूसँग भेट गरेर कुराकानी गर्नु पर्थ्यो। अरू कुरा चिठी, कुनै कसैको घटना भयो भने चिठीको माध्यमबाट सम्पर्क हुन्थ्यो। त्यस्तो हुन्छ भनेर एउटा मेन भनेको फोकस एज अ इन्टरनेट नै गायब भयो भने यो यहाँ प्राचीन समयमा नै आउन सक्छ, फेरिदेखि नै स्टार्ट हुन्छ, चिठीबाट नै काम चलाउनुपर्छ, त्यस्तो हुन सक्छ भनेर इमेजिन गर्न सकिन्छ।
फेरि त्यो चिठीबाट काम चलाउनु पर्छ होइन? अनि जसरी हाम्रो चाहिँ पुरै वर्ल्डको सिस्टम नै ठप्प हुन्छ, जस्तै ब्याङ्किङ सिस्टमहरू यो सबै ठप्प हुन्छ
सम्भावित अहिले त करेन्टली यस्तो हुन्छ कि जुन अहिले हामी इन्टरनेटमा नै हामी चाहिँ डिपेन्डेन्ट छौँ, डिपेन्डेन्ट छौँ।
हो,
इन्टरनेट यदि हामीले थाहा पनि छैन यो कुरा कि हामी पनि इन्टरनेटमा डिपेन्डेन्ट छौँ भने, अचानक यो गायब भयो भने हाम्रो त लत नै छ। अब के गर्नुपर्छ हामीलाई? जस्तो कि एउटा कुनै साथीसँग हो कि छिमेकीसँग केही कुरा गरिरहेको थियो भने मोबाइलको माथि how are you लेखेर पठाउँथ्यो कि सन्चै हुन्छ भनेर। अब के गर्नुपर्छ? हाल खबर पनि सोध्नको लागि उसको घर पुग्नुपर्छ, घर जानुपर्छ, ढोका ढाका जानुपर्छ, सन्चै हुनुहुन्छ, ठिक हुनुहुन्छ भनेर सोध्नुपर्छ।
ढोका ढोकाउनुपर्छ।
यो भनेको हामी चाहिँ प्राचीन कालमा नै पुग्छौँ भने एन्सियन्ट एजमा जुन चाहिँ हाम्रो एन्सेस्टरहरूले, हाम्रो पुर्खाहरूले जुन चाहिँ आफ्नो समयलाई बिताउनु भयो, त्यो समय नै पुग्न सकिन्छ, हो कि? जसरी चाहिँ हिजो यो कुरा म अगाडि पनि गरिसकेको छु कि इरानले धम्की दिएको छ अमेरिकालाई, यस्तो कुरा हुन सक्छ भनेर। अब स्पेसली भन्नुपर्दा करेन्टमा, प्रेजेन्ट टाइममा यसले हाम्रो सर्ट टाइमको लागि असर के पार्छ भन्नुपर्दा हाम्रो टोटल ब्याङ्किङलाई ठप गरिदिन्छ, सोसियल मिडिया हामी युज गर्न पाउँदैन, समाचार चाहिँ हामी एक ठाउँबाट अर्को ठाउँमा चाहिँ हामी इजिली चाहिँ ग्रेप गर्न सुन्न पाउँदैनौँ। मान्छेले नै यसलाई आर्टिफिसियल इन्टेलिजेन्स।